हौ साथीहरू नमस्कार। आजको मेरो काम भनेको टङ्की साफ गर्नु छ। यो टङ्की साफ गर्ने हो, कसरी साफ गर्ने होला साथीहरू है त। आज बिहान बिहानैको काम भनेको यो, यही टङ्की साफ गर्नु भने चाँड चाँडै उठेको आज म बिहान। त्यो यहाँबाट खोलिदिएँ साथी, यहाँबाट खोलेँ, यहाँ माथिबाट तलको सप्लाई बन्द गरिदिएँ। यहाँ यत्रो पानी जाँदैछ छ त। अब चाहिँ यहाँबाट ट्याक्क हेर्नु ल। छ पानी आधाभन्दा धेरै थियो, पुरै फाल्नु पर्यो, नफालिकन भएन। हेर्नु पानीको खनेको थियो, त्यहीँ राखे, फाल्नु हुने नि। अब के गर्नु, यो पानी उहाँ लैजाऊँ कसरी, कुलो बनाएर लगे मात्रै हो। ठुलो पाइप भए भएन, त्यसै चाहिँ नजाने रहेछ साथीहरू। लगभग हेर्नु लागि धेरै धेरै हिँड्छ पानी। त्यही भएर आज बिहान बिहानै उठेको म। यो बाल्टीमा ड्रागन फ्रुट यस्तो हालत भएर बसिरहेछ। तल फर्सी खोल्दैछ, अब यता धान रोप्ने बेला हुन्छ। यताको हालत यस्तो छ पहाडतिरको। पानीको हालत है साथीहरू, पानीको हालत है, टङ्कीको पानीको हालत। हे भगवान्, टङ्कीको पानीको हालत कस्तो भएर रहेछ, माटै माटो। यो साथीहरू कति माटो रहेछ हेर्नुहोस् है। अहिले कसो मैले हल्लाइदिन्छु। टङ्कीको हालत। ओहो। ल है साथीहरू, टङ्की चाहिँ तल झारियो है। अनि यस्तै छ हालत, यो कालो र निलो पिलो है पानी। यो चाहिँ यताको हालत। उह my God, टङ्कीको हालत, टङ्कीको हालत, सप्लाईको पानी, टङ्कीको हालत यस्तो छ। आयो आयो पानी आयो। यस्तो पानीले के हो नि, टुकुर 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 गरेर सफाइ हुन्छ त। हुँदाखेरि चाहिँ यसलाई प्याक्क बन्द, यहाँबाट ल ठिक छ। अब त्यसो भए सुरु गरौँ है त। ल है साथीहरू, यस्तो थियो, यतिको चाहिँ सफाइ भयो, अरू चाहिँ सफाइ भएन। यो कलरै यस्तै भइसकेछ। अरू चाहिँ अब यहाँ केमिकल ल्याएर साफ गरे मात्रै नत्र टङ्की फेरे मात्रै हो साथीहरू।